जसले कामै गरेको छैन, आजै मैले यहाँ सार्वजनिक रूपमा सबैलाई भने, जसले टावर बनाउनु छ, जसले जे जे कामको लागि चाहिँ जिम्मेवारी लिएका छन्, जुन जुन कन्ट्र्याक्टरहरू छन् जसले तपाईहरूलाई वर्षौंदेखि अल्झाइरहेका छन्, उल्झाइरहेका छन् र ओगटेर बसिरहेका छन् र कामै गरेका छैनन्, ब्ल्याकलिस्टमा राख्ने, रद्द गर्ने। अब रद्द गर्ने हो। जसले काम गर्छन्, गर्छु भन्छन्, तिनीहरूको अगाडि बढाउने हो। त्यसैले आजकै कार्यक्रममा मैले यहाँहरू मार्फत भने, विनम्र आग्रह गरेँ, काम गर्नुपर्ने कन्ट्र्याक्टरहरूले समयभित्र काम सक्नु पर्यो। नसक्ने हो भने किन नसकेको हो त्यो कुरा क्लियर हुनु पर्यो। त्यति गर्दा पनि नसक्ने हो भने मैले हाम्रो एमडी साहब र यो सम्पूर्ण नेपाल टेलिकमको चाहिँ टिमलाई भने, अब रद्द गर्ने प्रक्रियामा अगाडि जानुपर्छ। होल्ड गरेर बस्न पाइँदैन, अब होल्ड गरेर बस्न पाइँदैन। तपाईहरूको प्रतिस्पर्धी जो जो छन्, जस्ता छन्, जसरी छन्, तपाईहरूले त अब धेरैतिर हेर्नुपर्छ। त्यसकारणले यो पनि म आजको कार्यक्रममा यहाँहरूलाई भन्न चाहन्छु। र अन्त्यमा खास गरेर जनतालाई सुसूचित गर्ने कुरा, त्यस पछाडि जनतालाई सम्पर्क र सम्बन्धमा सधैँ राखिराख्ने कुरा, 24 घण्टा जुन भूमिका तपाईहरूले निर्वाह गर्नुभएको छ, पछिल्लो पटक नै हामीले यो सरकारको प्राथमिकता यहाँहरूलाई जानकारी छ, चुनाव हाम्रो पहिलो प्राथमिकता हो। त्यस्तै अर्को पहिलो प्राथमिकतामै पर्छ सुशासन। सुशासनसँगै जोडेर यहाँहरूलाई मैले यत्रो कुराहरू भने। त्यसैले एनटिभीको, एनटिसीको सेवालाई सुशासनसँग जोडेर अब हेर्नै पर्छ। अर्को कुरा भ्रष्टाचार नियन्त्रण। जेनजीले आवाज उठाएको सडकमा सुशासन र भ्रष्टाचार नियन्त्रणको हो भनेपछि तपाईँले के बुझ्नु पर्यो भने म 5 महिनाको लागि, 6 महिनाको लागि मात्रै यहाँ मन्त्री भइराख्दाखेरि पनि म एउटा विषय होस्, दुईटा विषय होस्, तीनटा विषय होस्, त्यसपछि त सडकमा जानै पर्छ। तपाईँ जस्तै नागरिक भएर तीनटा काम भए पनि हामीले सुशासनको गर्नै पर्छ, गर्नै पर्छ। भ्रष्टाचार नियन्त्रणको लागि प्रयास गर्नै पर्छ। त्यो गरेनौँ भने जेनजीले बगाएको, बानेश्वरमा बगाएको रगतको मूल्य अलिकति भए पनि तिर्न सकिँदैन। र ती जेनजी भाइ बहिनीहरू तपाईँ हाम्रा छोराछोरी र भाइ बहिनी नै हुन्। तपाईँको आफ्नो घरमा भएको छोराछोरी भाइ बहिनी सम्झिनुहोस्। तपाईँहरू यदि भ्रष्टाचारमा हुनुहुन्छ, तपाईँहरू सुशासन कायम गरिरहनु भएको छैन भने त्यो पुस्ताले बगाएको रगत, तपाईँका छोरछोरी, मेरा छोरछोरी भाइ बहिनीले बगाएको रगत मन मस्तिष्कमा सम्झिनुहोस्। हामी सम्झ्यौँ, त्यसपछि सुशासनको बाटो तय भइ नै हाल्छ। त्यसकारणले छोटो अवधि भए पनि केही न केही काम गर्नुपर्ने यो सरकारलाई दबाब छ, चुनौती छ र ऊर्जा पनि छ। त्यो बाटोमा हामी जान्छौँ र हामीले चुनावको त हामी धन्यवाद दिन्छौँ हाम्रो सेवा प्रदायकहरूलाई। पहिलोचोटि जनस्तरमा हामीले रिङटोन मार्फत, सिआरबिटी मार्फत हामीले के गर्यौँ, फागुन 21 मा चुनाव हुँदैछ भनेर अहिले पनि फोनमा आउँछ। यो टेक्निकल कुरा मात्रै होइन, यो पोलिटिकल पनि हो। चुनाव हुँदैछ भनेर जनतासम्म कसैले पुर्याउँदैछ भने तपाईँहरूले पुर्याउँदै हुनुहुन्छ। त्यसैले नेपाल टेलिकम हरेक सुख दुःखमा जुन हामी राष्ट्रको सञ्चार भन्छौँ त्यो रूपमा तपाईँहरू लाग्नु भएको छ। अहिलेसम्म भएका प्रयासहरूको म एकदमै उच्च प्रशंसा गर्छु। तपाईँहरूले यति नगरिदिएको भए नेपालको टेलिकम्युनिकेसन यहाँसम्म पुग्थेन। हेर्नुहोस्, पुग्थ्यो भने अरू कैयौँ कम्पनीहरू किन डुबे त? हाम्रा कैयौँ कम्पनीहरू डुबे नि त। तर नेपाल टेलिकम अहिले पनि यसरी सस्टेन गरिरहेको छ, राज्यलाई कर तिरिरहेको छ, राष्ट्रलाई पालिरहेको छ। तपाईँहरू आफू पालिएको मात्र होइन कि धेरै जनता हजारौँलाई तपाईँहरूले पालिराख्नु भएको छ यो माध्यम मार्फत। भनेपछि तपाईँहरू धन्यवादका पात्र हुनुहुन्छ, बधाईका पात्र हुनुहुन्छ। तपाईँहरूले अथाह मेहनत पनि गर्नुभएको छ, परिश्रम गर्नुभएको छ, धेरै क्रिएटिभ कामहरू गर्नुभएको छ। यसको म उच्च सराहना व्यक्त गर्न चाहन्छु। र आगामी दिनमा पनि नेपाल टेलिकमलाई कुनै पनि समस्या पर्यो, केही पनि अप्ठ्याराहरू आयो, बोर्डको हाम्रो अध्यक्ष सचिवज्यू हुनुहुन्छ, म मन्त्री छु र यो सम्पूर्ण सरकार सम्पूर्ण रूपमा नेपाल टेलिकमको कुनै पनि अप्ठ्यारा, देश र जनताको लागि भएका अप्ठ्याराहरूमा तपाईहरूको साथमा छ। तपाईहरूसँगै एउटा साथीको रूपमा यहाँले लिनुहोला मन्त्रीलाई। मन्त्री भनेको ठुलो यो त्यो होइन, 5 महिनापछि त म तपाईहरूकै दुनियाँमा आउँदैछु, उस्तै रूपमा आउँदैछु। तर यो बीचमा पनि साथी जगदीश खरेल एउटा मन्त्री छ, अलिकति म मास कम्युनिकेसन बुझेको, तर एक डेढ महिना यता म यो टेलिकम्युनिकेसन पनि अलिकति सिक्दैछु, जान्दैछु र यहाँहरूले के बुझ्नु पर्यो भने मेरो लागि सबै बराबर हो। एउटा साथी मन्त्री छ र मन्त्रीको रूपमा उसलाई हामीले सहज रूपमा हाम्रा कुराहरू राख्न सक्छौँ भन्ने कुराहरूको सन्दर्भमा तपाईँलाई मन्त्रीको र मन्त्रालयको ढोका यहाँहरू सबैका लागि सधैँभरि खुला रहनेछ। नेपाल टेलिकमको भविष्य राम्रो छ, अझै राम्रो बनाऊ, त्यसमा मेरो र मन्त्रालयको अनि सरकारको सम्पूर्ण साथ रहने बेहोरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धेरै धेरै धन्यवाद। जेनजीले आवाज उठाएको सडकमा सुशासन र भ्रष्टाचार नियन्त्रणको हो भनेपछि तपाईँले के बुझ्नु पर्यो भने म 5 महिनाको लागि 6 महिनाको लागि मात्रै यहाँ मन्त्री भइराख्दाखेरि पनि म एउटा विषय होस्, दुईटा विषय होस्, तीनटा विषय होस्, त्यसपछि त सडकमा जानै पर्छ। तपाईँ जस्तै नागरिक भएर तीनटा काम भए पनि हामीले सुशासनको गर्नै पर्छ, गर्नै पर्छ। भ्रष्टाचार नियन्त्रणको लागि प्रयास गर्नै पर्छ। त्यो गरेनौँ भने जेनजीले बगाएको, बानेश्वरमा बगाएको रगतको मूल्य अलिकति भए पनि तिर्न सकिँदैन। र ती जेनजी भाइ बहिनीहरू तपाईँ हाम्रा छोराछोरी र भाइ बहिनी नै हुन्। तपाईँको आफ्नो घरमा भएको छोराछोरी भाइ बहिनी सम्झिनुहोस्। तपाईँहरू यदि भ्रष्टाचारमा हुनुहुन्छ, तपाईँहरू सुशासन कायम गरिरहनु भएको छैन भने त्यो पुस्ताले बगाएको रगत, तपाईँका छोरछोरी, मेरा छोरछोरी भाइ बहिनीले बगाएको रगत मन मस्तिष्कमा सम्झिनुहोस्। हामी सम्झ्यौँ। यो ठेक्कापट्टा जति लागेको छ, मैले एमडी साहबलाई भनिसकेको छु, जसले कामै गरेको छैन, आजै मैले यहाँ सार्वजनिक रूपमा सबैलाई भने, जसले टावर बनाउनु छ, जसले जे जे कामको लागि चाहिँ जिम्मेवारी लिएका छन्, जुन जुन कन्ट्र्याक्टरहरू छन् जसले तपाईँहरूलाई वर्षौंदेखि अल्झाइरहेका छन्, उल्झाइरहेका छन् र ओगटेर बसिरहेका छन् र कामै गरेका छैनन्, ब्ल्याकलिस्टमा राख्ने, रद्द गर्ने। अब एउटा साथीको रूपमा यहाँले लिनु होला मन्त्रीलाई। मन्त्री भनेको ठुलो यो त्यो होइन। 5 महिनापछि त म तपाईँहरूकै दुनियाँमा आउँदैछु। चुनाव हुँदैछ भनेर जनतासम्म कसैले पुर्याउँदैछ भने तपाईँहरूले पुर्याउँदै हुनुहुन्छ। त्यसैले नेपाल टेलिकम हरेक सुख दुःखमा जुन हामी राष्ट्रको सञ्चार भन्छौँ त्यो रूपमा तपाईँहरू लाग्नु भएको छ। अहिलेसम्म भएका प्रयासहरूको म एकदमै उच्च प्रशंसा गर्छु। म अर्को निवेदन गर्छु, यो ठेक्कापट्टा जति लागेको छ, मैले एमडी साहबलाई भनिसकेको छु,